ल पारिपट्टि श्रमदाताहरू पुगिसक्नुभयो। यहाँनिर यो पाइप छ, यो पाइप पारी तरेको छ।
हजुर।
श्रमदाताहरू यस्तो भिरको बाटो छ, यो भिरमा
हामी पनि फालिहाल्नु पर्छ नि। गाँस छोड्नु साथी नछोड्नु, गाँस छोड्नु साथी
ल यस्तो भिरको बाटो छ। ल हेर्नुहोस् त, यसरी चाहिँ श्रमदाताहरू
के गर्नु?
राम राम।
आउँदै हुनुहुन्छ। ल
होइन यो त यो खोलै खोला होला भनेको त उता पल्लो खोला पो रहेछ त।
हाम्रो सुशीला दिदी पारिपट्टि।
होइन, खोला खोला झर्ने भनेको त।
ल श्रमदान कस्तो भइरहेछ? गजब भइरहेछ, रमाइलो भइरहेछ है। भिरै भिरको बाटो छ, तैपनि हेर्नु रमाइलो छ है।
रमाइलो छ है, दामी भएको छ है, पानी आएन, मौसमले पनि साथ दिएको छ आज। सबकोसँगले तपाईँहरूलाई पनि सबैजनालाई।
रमाइलो भइरहेछ है। तर
स्टन्टबाजी गर्नु गएको छन् श्रमदाताहरू जङ्गलमा भन्छन् क्या, ती साथीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
भन्नेलाई भन्दै गर्ने।
ए खुर्पाले ठुङ्नुहुन्छ?
त्यो तिनीहरू त बुद्धि बिना बोलेको, बुद्धि बिना बोलेको।
यस्तो श्रम गरेर स्टन्टबाजी भएर देश बन्छ भने स्टन्टबाजी नै गर्ने राम्रो होइन?
होइन, उहाँहरू यहाँ आउनु पर्ने क्या, उहाँहरू आउनु पर्ने र मात्रै अरूलाई भन्नु मनले मान्दैन क्या।
हो। हो।
आएकै छैन, देखेकै छैन। यहाँ कस्तो हेर्नुहोस् त, यहाँ पाइप कस्तो गरेको छ।
हो।
आउनुपर्छ, हेर्नुपर्छ र मान्छेको दुःख त त्यसै उहाँ घरमा बस्यो, अर्कालाई मन परी बोलो।
हो।
कुन चाहिँ मेयरले यस्तो दुःख गरेको थियो, कुन चाहिँ जनताले यस्तो गरेको थियो?
हो।
एउटा मेयरले आफै काम गर्नुभयो अनि हामी जनता एक गर्यो।
यत्रो। हो।
पहिलाको मेयरहरू तपाईँको पहिला पाउ थियो, हामीले जिताएपछि छैन। त्यस्तो त्यस्तो उहाँहरू। तर अब अहिले यस्तो गरेपछि त उहाँ पनि आएर हेर्नुपर्ने। तर उहाँले फेसबुकमा हेर्नु भएको छ नि, यो हामीले काम गरेको होइन।
हो।
त्यस्तो काम गरेको हेरेपछि त्यो अभय काम चाहिँ गर्नु हुँदैन, अभय कुरो बोल्नु हुँदैन भनेपछि त्यो आफैले तपाईँको भोग्नुपर्छ।
हो। हो।
उहाँहरूको पनि छोराछोरी छ, भावी सन्तान छ। एउटा धर्म मान्छेले बाँच्दाखेरि धर्मको बाटो हेर्नुपर्छ, अधर्म गर्नु हुँदैन।
हो।
एक दिन मरिन्छ, पैसाको मुख मात्रै हेरेर हुन्छ। सबैभन्दा तपाईँको धन भनेको खाक, इष्टमित्र लाख। इष्टमित्रलाई हामीले अगाल्नुपर्छ र पो धर्म हुन्छ त। पैसाको मुख मात्रै हेरेर पैसामा डुबेर, त्यो पनि हाम्रो पैसा है त, हाम्रो जनताको पैसा, हाम्रो जनताको पैसाले तपाईँको फिलिली हिँड्यो, किलिली खायो होइन, अर्काले मन पऱ्यो भनौँ।
जनताको पैसा।
अब वनतिरै जा, यहाँ नभए धरानमा भन्छ अब मेयरले। हामी त अब तपाईँले यसरी नै हाम्रो पुर्खाहरू यसरी नै काम गर्थ्यौँ क्या, जङ्गलमा खेतीमा कोदालो कुत्ते गरेर हामीले नै गरेको काम।
हो।
असारमा तपाईँको गोरु पनि यस्तो हुन्थ्यो, हामी पनि यस्तो हुन्थ्यौँ।
हो।
अर्म र पर्म गरेर खेती चलाउँथ्यौँ।
अहिले के छ भने भूमिको पूजा गर्नेहरूले प्रकृतिको पूजा गर्छन्, प्रकृतिलाई मान्छन्, प्रकृतिलाई जोगाउँछन् भन्ने भन्छन्। त्यसै हाम्रो मेयर साहबको पनि एउटा प्रकृति बचाउनुपर्छ होइन, प्रकृति जोगाउनुपर्छ भनेर लागि पर्नु भएको छ होइन। अब त्यस्तै यहाँ जस्तो काम पनि त्यसै भइरहेछ है। अनि
परम्पराको संस्कार हाम्रो मेयरज्यूले हाम्रो मुटु छुने पारिदिनु भएको छ। अब त्यो मेयरले अब तपाईँ हामीलाई बाबाआमाले कसरी भात खुवाउँछ, खुवाइसकेपछि बाबाआमा खान्छ हो। त्यस्तै अब हाम्रो मेयरज्यू त हाम्रो नगर पिता हो। यहाँ अब तपाईँ भरे भरे यहाँ तल गएर भात खानु, उहाँ खाँदैन, खानुहुन्न। उहाँ खाइसक्यो, हामी सबै खाइसके मात्रै खानुहुन्छ। अनि म त कस्तो लाग्छ क्या, फेरि पानी आउँदा मेयरज्यू छाता ओढ्नु, यो टाउको र छाती जोगाउनुपर्छ। तपाईँ बिराम भयो भने त हाम्रो त सर्वस्व हुन्छ त।
हो।
अब भनेको अब छाता घाममा पनि काम गरेको छ, पानीमा पनि काम गरेको छ, तर उहाँलाई सुम्निमा पारुहाङले शक्ति दिएको छ। लु त्यस्तो भित्ते काम गरेर बिराम हुन्छ नि त।
हो।
भनेपछि एउटा उहाँले पुर्खाको संस्कारले चाहिँ उहाँले अगाल्नु भएको छ र सुम्निमा पारुहाङले तपाईँ हामीलाई शक्ति दिएको छ। शक्ति दिएको छ। अब उहाँहरूले त्यसरी भन्नु हुँदैन। अब उहाँहरू पनि नेपाली दाजुभाइ नै हो, धरानवासी हामी दाजुभाइ हो। त अब गर्नु नसक्नेले गर्दाखेरि अब हिसाब किताब त पैसाहरू, अब श्रमदान दिएको पैसाहरू उहाँहरूले हिसाब देखाउन अरे, त्यो के भनेको त्यो
हिसाब किताब माग्दैछ।
हिसाब माग्छ त नि, अचम्म माग्दैछ त, अचम्म छक्कै पर्नु। दाजुभाइहरू दोहोरो सोचेर बोल्नुहोस्, एकोहोरो नबोल्नुहोस्। हामी एक दिन मर्छौँ। तपाईँ हामीले के गर्नुपर्छ भने पानी भनेको एकदम जसलाई कुखुरा सुँगुर बार बिरुवा तुलफुल सबै चाहिन्छ। हामी तपाईँको पानी बिना हामी पनि बाँच्दैनौँ। बिजुली पानीबाट उत्पादन सबै बिजुलीको सक्छ र हामीले दुःख गरेर मेयरज्यूले एउटा बाटो बनाइदिनु भयो, उहाँलाई पछ्याउँदै हामी काम गरिरहेको छौँ। यो आज हेर्नुहोस् त, आज कति लाख आयो अरे? 15 लाख उहाँहरू ढल्छ। त्यो पैसा 15 लाख आज कति 700 कति पो आयो,
25 25।
752, 752, 25।
725 आयो। अब उहाँहरूलाई त्यो पैसा हिसाब किताब दिने अरे, लाजा मर्दो। भनेपछि उहाँहरूले धेरै सोचेर बोल्नुपर्छ। अब हामीले धरान बनाउँ न दाजुभाइ सबै मिलौँ र होइन, अब विरोध नगरौँ, मिल्नुपर्छ विकास। धरान भनेको त साँच्चै पहिला लाउरेको सहर हो, लाउरेले दुःख गरेर बसेको हो। अब लाउरेहरू यहाँ धरानमा बसे पनि उनीहरूको घर छ, युके गए पनि अमेरिका गए पनि जहाँ गए पनि धरानको माया रहेछ भन्ने कुरो हामीले अनुभव भयो। उहाँहरूले कति कति पैसा पठाउनु भएको छ त होइन। हामी तपाईँले काम गरेको देख्दा उहाँहरूले खाने पैसा पनि पठाएकै छ, पन्जा पनि पठाएकै छ, हरेक पठाइदिनु भएको छ। त्यस्तो हुन्छ। अब हामी तपाईँको म भच्चुर अहिले 17 साल भयो झरेको, म अहिले यस्तो हुँदो रहेछ। अब धरानमा 17 वर्ष म गाउँमै तपाईँको सपना पुग्छु र उहाँहरू पनि धरानमा बसेको, उहाँहरू धरानमा आउनुहुन्छ र त मायाले पठाउनु हुँदैछ त, हो कि होइन? हुन उहाँहरूको पनि पाहाड, हामी पाहाडमा, उहाँहरूको पनि पाहाड छ, हाम्रो पनि पाहाड छ। तर तपाईँ हामीले जग्गा पनि बेचेको छौँ न, जसको पनि छ तपाईँ हाम्रो जग्गा। भनेपछि अब धरानमा सबै दाजुभाइ मिलेर तपाईँ हामीले विकास गरौँ।
बिस्तारै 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 आउनु होला, झर्नु होला बिस्तारै। अब
विश्वलाई तपाईँको अवसर हामीलाई रेकर्ड देखाएको छ हाम्रो अर्को साम्पाङज्यूले, सबैले आइआई गरेको छ। अहिले तपाईँको त्यो धमला नानीले सबै विरोध गर्यो त्यो कार्यकक्षामा उसमा पसेर। त्यो मिडियाहरू हजुरहरूले जान्ने जान्ने जेठो पाएकोले उहाँलाई एकदम गाली गरिरहेको छ, हो क्या भन्नुहोस् त, गाली गरेको छ। प्याउ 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 कुकुर जस्तो भन्छ होइन, सबैले सरापेको छ। अनि भनेपछि अरू अरू मान्छेले त हाम्रो धरानलाई माया, काठमाडौँको दाजुभाइहरू आएर यहाँ श्रमदान गर्नुभएको छ। उहाँ पत्री कहाँ कहाँको, झापाको होइन, पोखराको, सबै अरू आएर हामीलाई यस्तो सहारा गर्नुभएको छ भने धरानीवासी त एक हुनु पऱ्यो नि हामीले, हो नि? एक हुन भएर विकास गर्नुपर्छ है दाजुभाइहरू। हुनु त अब अगुल्ठो पनि ठाटाटुटु गर्नु बल्दैन, ठाटाटुटु भयो, तर त्यो बिर्सेर हातेमाला गरौँ, आउनुहोस् विकास गर्नु। यहाँ कस्तो कस्तो गरेर काम गरेको रहेछौँ आएर हेरिदिनुहोस्, अनि मात्रै तपाईँहरूको चित्त बुझ्छ। लौ हामीले नभन्ने कुरो पो भनिएछ भनेर तपाईँहरूको मनमा हुन्छ। खाएको आएर तपाईँहरूले अलिकति हेर्नु, त्यो फेसबुकमा हेरेर सपनामा जस्तो हुन्छ, आउनुहोस् यहाँ, होइन? फेसबुक त सपना जस्तो त हो।
हो।
यहाँ हामी ओह्रालो उकालो कस्तो गरेर हिँड्छौँ, हुँदैछौँ, कसरी काम गर्दैछौँ। अनि तपाईँहरूले पनि यो पानी पिउनुहुन्छ नि, हामीले लगेको। अनि तपाईँहरू त्यो बिल्डिङमा बसेर खुट्टा हल्लाएर त्यस्तो नगर्नुहोस्। तर तपाईँहरूको सम्पत्ति खानुभएको छ, तर जनताले यसरी नदोस्नुहोस् गर्ने मान्छेलाई। अब तपाईँहरूले आरिस नगर्नु।
गर्न
अब हामी अब मेयरज्यूले हामीले अरे बुढाबुढीले पनि काम लगाएको छ अरे, केटाकेटीले पनि काम लगाएको छ, हामी त खुसीले पाएको छौँ त। हामीले साँच्चै भनौँ भने यस्तो विकास कुन चाहिँ मेयरले गरेको थियो त? सबैभन्दा ठुलो कुरो चाहिँ पानीको विकास हो क्या। पानी तपाईँको हामीले घर बनाउँदाखेरि कति पानी किन्यौँ, तल मैले 3 कुनेबाट कति पानी बोकेँ गिलेनबाट, पाहुना आउँदा पनि म गएपछि बुढो मान्छे पछ्याउँदै जान्थ्यो। त्यो केमको पानी रहेछ, त्यो कसले तपाईँ भन्यो त्यो केमले बनाइलग्यो। अनि हामीले कस्तो पानीको त्यो अहिले पानी किन्दा किन्दा त्यो पानी तपाईँको तल ट्याङ्कीबाटै उनीहरूले गर्दो रहेछ, अनि हामीले अनि किन्नु पर्थ्यो।
बेच्दो रहेछ, बेच्दो रहेछ।
अनि यो त ठुलो अपराध हो नि त, अपराध हो।
ठुलो अपराध गरे।
अनि अब त त्यत्रो एडिबीको पैसा उहाँहरूले कता कता हिनामिना गर्यो। अब मेयरज्यूले त्यो एडिबीले 2-3 खेप माग्नु आएपछि इजाजत जान्छ भनेर हामी जनताबाट 20 रुपियाँ उठाएको तिर्नुपर्छ भने हामी पनि खुसी थियौँ।
हो
20 रुपियाँ पैसा नाथ्यो, के हो र त अहिलेको जमाना? उहिले त 20 रुपियाँ त धेरै हो, अहिलेको जमानामा एक कप चिया हो।
हो हो।
त एक कप चियाले हाम्रो इज्जत जोगिन्छ भने हामीले त्यसरी गर्नु हुँदैन। तपाईँहरू सोच्नुहोस्, तपाईँहरूले कति फुर्मास गर्नुहुन्छ, कति हुन्छ किन त्यो भनेको मेयरज्यूले त्यो ऋण तिर्नुको लागि हो, हाम्रो इज्जत जोगाउनुको लागि हो। यो कुरा बुझिदिनुहोस्। अनि अस्ति तपाईँहरूले उसमा तपाईँहरूले माथि नगरपालिका घेर्नुभयो, सबै संयन्त्र सबै त झुन्डेर सबै चाकचुक पार्नु लाउनु भयो। हामी हेर्दैछौँ नि, सेनाहरूले सबै उसले तान्दै तान्दै गर्दै गर्दा पनि जिउ छाडेर त्यो के भएको, त्यो कुन चाहिँले त्यसलाई खानु दिएर त्यो गरेको हो। त्यो पनि पढेको मान्छेहरू अरे होइन, पढेको मान्छेले त्यस्तो गर्नुहुन्छ? अर्काको अराउ पठाउ मान्नै हुँदैन, आफ्नो खुट्टामा हिँड्नुपर्छ। सही कुरामा जेठो पाकोले भनेको मान्नुपर्छ, तर नहुने कुरो भने जेठो पाकोले भनेको मान्नु हुँदैन। बरु उहाँहरूलाई यस्तो त हुँदैन भनेर हाम्रो बाबुबाजेले पनि जानेन भने हामीले बुद्धिको जेठो कान्छो हुँदैन, हामीले पनि भन्छौँ नि त, यसो पो भन्नुपर्छ भनेपछि उहाँहरूले धेरै नै भङ्ग गर्नुभयो नगरपालिकामा, मेयरलाई जङ्गलै जा भनेर के भनेर। म त साँच्चै मेरो मन रुयो।
जङ्गली मेयर जङ्गल जा भने।
जा भन्यो, जा भन्यो। मेरो मन त कस्तो मेयरले बोलेको सबै गर्दाखेरि म त साँच्चै होला मेरो मनै रुन्छ। अनि त्यस्तो त्यस्तो अब हामी मान्छे भनेको त पशुले त कुरा बुझ्छ भने हामी मान्छेले बुझ्नुपर्छ। लोकोचारो गर्नु हुँदैन, खातिम्पा गर्नु हुँदैन। खातिम्पा भनेको त कपटी गर्नु हुँदैन। कपटी गर्नु हुँदैन। खातिम्पा मामुदानिन साँच्यो, पानीयाङ चचु दुम्मा मेन्दानुम, आन किरावा दुमेनानुम। आम पानीयाङ च्याङकालाई युनि मेन ऊ युनि बाखायुङ मेन युनि धानमा ममुयाङ दुम तुम तान्ने किरावा साँच्यो।
ल, हुन्छ।
कानले धमा ममुयाङ दुम तुम तान्ने आन चुक्तक मात्र बानाने हुँदा साँच्यो।
ल, हस्, हस्।